नमस्कार, जय श्री हरि। विक्रम सम्वत 2083 सालको वार्षिक राशिफल लिएर आउने क्रममा आज कन्या राशिको विक्रम सम्वत 2083 सालको वार्षिक राशिफल भविष्यफल लिएर म ज्योतिषी पण्डित टीकाराम पौडेल उपस्थित भएको छु। ओम टिभी नेपाल युट्युब च्यानल परिवारमा हजुरहरू सबैलाई हार्दिक स्वागत छ। कन्या राशि हुने महानुभावहरूका लागि, जातक अथवा जातिकाका लागि विक्रम सम्वत 2083 साल कस्तो रहनेछ त? जीवनमा कस्तो उतार चढाव आउन सक्छ, कतिको लाभ कतिको हानि हुन सक्छ? विक्रम सम्वत 2083 सालको ग्रह गोचर अनुसार तपाईहरुलाई कुन कुन महिना शुभ रहनेछ, कुन कुन महिनामा केही सतर्क रहनुपर्नेछ, सचेत रहनुपर्नेछ? हेर्नुहोस्, सबै ग्रहले सबै शुभै शुभ मात्र फल दिइरहेका हुँदैनन् र सबै ग्रहले अशुभै अशुभ मात्र सबै क्षेत्रमा चाहिँ फल दिइरहेका पनि हुँदैनन्। सबै महिना सबै क्षेत्र राम्रै राम्रो पनि हुँदैन र नराम्रै नराम्रो पनि हुँदैन। त्यसैले कुनै कुनै ग्रहले अशुभ फल दिइरहेका छन्, जस कारणले गर्दा हामीलाई समस्या पर्नेवाला छ भने त्यो समस्याबाट बाहिर निस्कनका लागि, समस्यामै नपरौँ भन्नका लागि अथवा समस्या नै नपरोस् भन्नका लागि, ग्रहको अशुभ फलबाट बच्नका लागि, हुन सक्ने घटना दुर्घटना आदिबाट बच्नका लागि हामीलाई विक्रम सम्वत 2083 साल केही हदसम्म राम्रो होस् भन्नका लागि के उपाय गर्ने त? ज्योतिषीय उपाय, ज्योतिषीय टिप्सका साथमा पुरा राशिफल हजुरहरू समक्षमा राखिनेछ। पुरा आफ्नो राशिफललाई श्रवण गरेर हजुरहरूले पुरा जानकारी लिनुहोला। भविष्यफल कतिको मिल्दछ त श्रवण गर्दै अगाडि बढेपछि हजुरहरूले थाहा पाइहाल्नुहुन्छ। हजुरहरूलाई आफ्नो राशि थाहा छैन भने पनि गुण, स्वभाव, शील, चरित्र कन्या राशि हुने महानुभावहरूको के कस्तो हुन्छ ज्योतिष शास्त्रले बताए अनुसार विशेष हजुरहरू समक्षमा यसको बारेमा जानकारी राखिनेछ, किनकि धेरैलाई आफ्नो राशि थाहा नभइरहेको अवस्था छ। जन्मेको साल, महिना, गते र समय पनि थाहा नभइरहेको अवस्थामा यहाँ बताएका तपाईहरुको गुण, स्वभाव, शील, चरित्रको फल लगभग 60% भन्दा माथि अथवा 70-80% मिल्दैछ अथवा त्योभन्दा माथि मिलेको छ भने हजुरहरूले आफ्नो राशि कन्या नै रहेछ भनेर जान्न पनि सक्नुहुनेछ। त्यसका लागि मैले यो भिडियोमा केही सहज बनाउने प्रयास गरेको छु र हजुरहरूले कन्या राशि को राशिफललाई विशेष श्रवण गरेर त्यही अनुसार कर्म गरेर पनि अगाडि बढ्न सक्नुहुनेछ। हजुरहरूले कुनै यताउता भड्किरहनु पर्दैन, आत्तिरहनु पर्दैन। हजुरहरूलाई आफ्नो जन्मेको साल, महिना, गते, समय अनुसार राशि थाहा छ भने त यो धेरै राम्रो भइगयो। हजुरहरूको जन्म कुण्डलीमा लग्न कन्या छ भने अथवा हजुरहरूको आफ्नो राशि कन्या नै हो भन्ने कुरा निश्चित छ भने हजुरहरूले यो राशिफललाई श्रवण गर्न सक्नुहुन्छ, अथवा होइन भने पनि हजुरहरूले जन्मेको समयमा जो नाम राख्नु भएको छ अथवा त्यो बोलाउने नाम हो अथवा त्यो पनि हजुरहरूलाई थाहा भएन र अहिले बोलाउने नाम त पक्कै थाहा हुन्छ हो, यो नामको हजुरहरूको अगाडिको अक्षर अनुसार हजुरहरूले आफ्नो राशि यो रहेछ भनेर पनि जान्न सक्नुहुन्छ। जस्तै टो, पा, पी, पु, स, ण, ठ, पे, पो यी अक्षरहरूबाट तपाईहरुको नाम उच्चारण हुन्छ भने तपाईहरुले कन्या राशिफललाई श्रवण गर्न सक्नुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेर्दै र सुन्दै अगाडि बढ्नुहोला। कस्तो लाग्छ कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया राख्न भने नभुल्नुहोला। म फटाफट अगाडि बढ्छु। म यहाँ गुण, स्वभाव, शील, चरित्र आदिको बारेमा पुरा बताउनेछु। कति पर्सेन्ट मिल्छ, हजुरहरूले यति पर्सेन्ट मिल्यो भनेर जस्ताको तस्तै आफ्नो कुरा कमेन्ट बक्समा लेखिदिन सक्नुहुन्छ, किनकि ज्योतिष शास्त्रले बताएअनुसार र हामीले खोज अनुसन्धान र अनुभवबाट प्राप्त गरेका कुराहरूलाई मिलाएर यहाँ राख्ने हो। हजुरहरूले कति पर्सेन्ट मिल्छ त्यो कुरा कमेन्ट बक्समा लेखिदिनु भयो भने हामीलाई अझै गहिरो तरिकाले अध्ययन गर्न, खोज अनुसन्धान गर्न सहज हुनेछ। यो कार्यमा हजुरहरूले सहयोग गर्नुहुन्छ भन्ने हामीलाई आशा छ, ताकि यो खोजको फाइदा हजुरहरूलाई नै मिल्नेछ। विशेष अब कन्या राशि हुने महानुभावहरूको गुण स्वभाव कस्तो हुन्छ त? दुई स्वभाव राशिका रूपमा तपाईहरू पर्नुहुन्छ। तपाईहरूलाई प्राय गुरु अथवा अग्रजको सेवक भनेर भनिन्छ अथवा आफूभन्दा अग्रज महानुभावहरूको सेवा गर्न मन लाग्न सक्छ र केही नजानेका कुराहरू अरूबाट जानेर सिकेर अगाडि बढौँ भन्ने भाव पनि तपाईहरूमा हुन्छ प्राय। कन्या राशि हुने महानुभावहरूका लागि र तपाईहरू विक्रम सम्वत 2083 सालमा पनि अग्रज व्यक्तिको सेवा गर्नुपर्ने यस्तो पनि देखिएको छ। सुन्दर शरीरवाला प्राय कन्या राशि हुने महानुभावहरू हुन्छन्। कन्या राशि हुने महानुभावहरू बुद्धिमानी पनि हुन्छन्, चतुर पनि हुन्छन् भनेर यसरी भनिन्छ र दिमाग लगाएर काम गर्नेवाला, बरु ढिलो होस् तर गरेको काममा सफलता मिलोस् भन्ने स्वभावका हुन्छन्। विक्रम सम्वत 2083 सालमा पनि यही हिसाबले तपाईहरू काममा अगाडि बढ्नुभयो भने तपाईहरूलाई राम्रो पनि हुन्छ। देश विदेश मन पराउने खालका हुन्छन्। विशेष अनेक कला र कीर्तिमानले युक्त हुन्छन् भनेर भनिन्छ। जस्तै हरेक क्षेत्रहरूमा हात लगाउने खालका, भित्री कला लुकेका व्यक्ति नि बाहिर चाहिँ फ्याट्टै देखाइ नहाल्ने, तर भित्रभित्र चाहिँ एकदम भरपूर कलाले भरिएका व्यक्तिका रूपमा तपाईहरू पर्न सक्नुहुन्छ। जो बोल्ने जो शैली हुन्छ, बोलाइ हुन्छ, त्यसमा पनि केही मिठासपन तपाईहरूमा रहन सक्छ। जस्तै मजाले मिलाएर सम्मानपूर्वक बोल्ने व्यक्तिहरूलाई साइनो लगाएर बोल्ने, यस्ता व्यक्तिहरूका रूपमा पनि तपाईहरू प्राय पर्नुहुन्छ। विक्रम सम्वत 2083 सालमा केही नयाँ नयाँ खोजहरू गर्न सक्नुहुन्छ। यो वर्षमा सधैँ प्रसन्न भइरहने अथवा केही हँसिलो खुसिलो भइरहनु पर्ने, पीडाभित्र जतिसुकै भए तापनि त्यस्तो चाहिँ तपाईहरूको जीवनमा रहन सक्छ। हँसिलो स्वभाववाला तपाईहरूलाई पनि भन्न सकिन्छ एक प्रकारले। र हिसाब किताब राख्नका लागि एकदम सिपालु, कहाँबाट जोड घटाउ गरेर हुन्छ कि कसरी हुन्छ, जसरी भए पनि हिसाब किताब तलमाथि पर्नु हुँदैन, मिलाउनुपर्छ भन्ने भाव तपाईहरूमा हुन्छ। यस्तो स्वभावका व्यक्तिका रूपमा तपाईहरू पर्नुहुन्छ भन्न खोजिएको हो। तपाईहरू छिटो निर्णय लिन सिपालु हुनुहुन्छ, तर कहिलेकाहीँ यस्तो निर्णय लिँदा चाहिँ चिप्लन सकिन्छ, यो कुरामा ध्यान दिनुहोला। अलिकति गम्भीरै तरिकाले अगाडि बढ्नु तपाईहरूका लागि जीवनमा राम्रो हुन्छ, यसमा चाहिँ विचार पुर्याउनु होला। शान्त चित्तवाला व्यक्तिका रूपमा तपाईहरूलाई चिनिन्छ। यात्रा गर्न रुचाउने व्यक्तिहरूका रूपमा तपाईहरूलाई प्राय चिनिन्छ। विक्रम सम्वत 2083 सालमा पनि कतै यात्रा गर्नुपर्ने त्यस्ता अवस्थाहरू पनि रहन सक्नेछ। परिवर्तन चाहिरहने तपाईहरूमा प्राय यो भाव आउन सक्छ। एउटै काम गर्दा गर्दै त्यसलाई समापन गरेर लाभ लिन सक्नुहुन्छ। साहित्य, कला आदिमा विशेष रुचि रहने व्यक्तिका रूपमा तपाईहरू प्राय पर्नुहुन्छ। तपाईहरूले प्रगति चाहँदा चाहँदै पनि तपाईहरूका खुट्टा तान्ने शत्रुहरूले तपाईहरूलाई पीडा दिइरहन सक्छन्। विशेष तपाईहरूले अरूका लागि भलो चिताउँदा चिताउँदै पनि आफ्ना लागि कुभलो चिताउने व्यक्तिहरू धेरै तपाईहरूका जीवनमा हुन सक्छन्। तपाईहरूको ईर्ष्या गर्ने व्यक्तिहरू चाहिँ ज्यादा हुन्छन्। मैले भन्न खोजेको कुरा यो हो, गोप्य तरिकाले काम बनाउन खोज्ने व्यक्तिका रूपमा तपाईहरू पर्नुहुन्छ। र एउटा कुरा बुझ्नुहोला, यो विक्रम सम्वत 2083 सालमा पनि गोप्य तरिकाले नै तपाईहरू काममा अगाडि बढ्नुहोला अनि तपाईहरू सफल बन्न सक्नुहुन्छ। हरियो चिज वस्तु मन पराउने व्यक्तिका रूपमा तपाईहरू पर्न सक्नुहुन्छ। पठन पाठन आदिमा रुचि रहन सक्छ अथवा रुचि राख्नु तपाईहरूका जीवनमा धेरै राम्रो पनि हुन्छ। समाजसेवीका रूपमा तपाईहरू पर्नुहुन्छ। अरूको हित गरेर अरूको उद्धार गरेर नै राम्रो हुन्छ भन्ने भाव, जस्तै अरूको सेवा गर्यो भने पुण्य मिल्छ भन्ने भाव प्राय तपाईहरूमा रहन सक्छ। गरिब, दीनदुखी, असहाय आदिलाई सेवा गर्न पाउँदा हजुरहरूलाई भित्रैबाट आनन्द आउँछ। प्राय कन्या राशि हुने महानुभावहरूलाई यो सालमा पनि तपाईहरूले केही गरिब गुरुबा, दीन दुखी, असहायलाई सेवा गर्नुपर्ने पनि हुन सक्छ। नुनिलो वस्तु मन पराउने व्यक्तिका रूपमा तपाईहरू पर्न सक्नुहुनेछ। अब शास्त्रीय स्वरूपको बारेमा विवेचना गरौँ। जस्तै महिला वर्ग कन्या राशि हुने महानुभावहरू कस्तो हुन सक्नुहुन्छ र पुरुष वर्ग कस्तो हुन सक्नुहुन्छ त भन्दा शरीर, चेहरा र नाक मुलायम तथा सुन्दर रहन सक्छ। तपाईहरूको आकर्षक कद, सुकोमल हृदय हुन सक्छ। कर्तव्य परायण, परिवारकी प्रियाका रूपमा तपाईहरूलाई चिनिन सक्छ। लोकोपवादबाट चरित्र रक्षामा सदैव चलाख रहने व्यक्तिका रूपमा तपाईहरूलाई चिनिन्छ। तपाईहरू महिला वर्ग हुनुहुन्छ भने दयालु स्वभावकी पनि प्राय महिला वर्गहरू कन्या राशि हुने महानुभावहरू हुन सक्नुहुन्छ। ममता र स्नेहयुक्त स्वभाव भएको तपाईहरूलाई मान्न सकिन्छ। वायु, पित्त र कफबाट प्रभाव तपाईहरूलाई परेको हुन सक्छ जीवनमा अथवा त्यो पर्न सक्छ। सरुवा रोगबाट प्रताडित हुनुपर्ने प्राय जीवनमा भइरहन सक्छ। तपाईहरूको छाया अलिकति कमजोर पनि हुन सक्छ। झ्याङझुङ झ्यासझु छिटो लागिरहने यस्ता विभिन्न कुराहरू पनि हुन सक्नेछ। अब पुरुष वर्ग तपाईहरूका लागि के कस्तो रहन्छ अथवा तपाईहरू कन्या राशि हुने पुरुष वर्गहरू के कस्तो रहन सक्नुहुन्छ त भन्दा सुन्दर मुख आकृति भएका, सुन्दर शरीर भएका, उदार हृदय तर मनभित्र क्रोध राख्ने प्रकृति स्वभावका तपाईहरू पुरुष वर्ग चाहिँ हुन सक्नुहुन्छ। सत्यभाषी, सत्य बोल्न रुचाउने व्यक्तिका रूपमा रहन सक्नुहुन्छ। कन्या राशि हुने पुरुष वर्गहरू कोमल मन र दोस्रो व्यक्तिबाट धन प्राप्ति गर्ने स्वभाव पनि तपाईहरूमा रहन सक्छ। बुद्धिको विकास शीघ्र हुन सक्छ। कन्या राशि हुने पुरुष वर्गहरूमा अध्ययनमा रुचि राख्न सक्नुहुनेछ। सन्तान सुख तपाईहरूलाई केही हदसम्म मिल्नेछ भने अर्कासँग कठोरता बढी तपाईहरूमा रहन सक्छ। अब यी भनेका कुराहरू कति प्रतिशत मिल्दैछ जस्ताको तस्तै हजुरहरूले कमेन्ट बक्समा लेखिदिनु होला। 60, 70, 80 कति पर्सेन्ट मिल्छ लेख्न भने नभुल्नुहोला। अब यस वर्ष विक्रम सम्वत 2083 साल कन्या राशि हुने महानुभावहरूको ग्रह गोचर हेर्दा शास्त्रीय गहिराई हेरौँ। सबैभन्दा पहिले ग्रहहरूको गोचर र तिनको दृष्टिको सूक्ष्म विश्लेषण गरौँ अनि म विशेष कुन क्षेत्रमा कस्तो फल मिल्छ त्यो पनि बताउनेछु। बृहस्पति, जसलाई हामीले गुरु ग्रह पनि भनेर भन्ने गर्दछौँ, अब यो वर्षमा तपाईहरुको 11औं भावमा रहने, एकादशे जीव गोचरे लाभो लाभ प्रजायते सर्व कार्य सिद्धिम यसरी भनिएको छ। गुरु 11औं भावमा रहनाले वर्षारम्भमा केही महिनामा प्रशस्त तपाईहरुलाई लाभ मिल्न सक्ने यस्तो अवस्था तपाईहरुका लागि रहनेछ। विशेष रूपमा अब यो बृहस्पतिको गोचरको दृष्टि जस्तै अब कार्तिक 12 गतेदेखि अथवा माघ 12 गतेसम्मको अवधि बाहेक अन्य समयमा राम्रो देखिन्छ। बृहस्पतिको राम्रो गोचर दृष्टि भएका बखतमा त्यो समयमा मान सम्मान प्राप्त हुने, ज्ञान, वाणी, विद्या, बुद्धि र तपाईहरुको चाहिँ अलिकति केही न केही विकास हुने त्यसमा र ख्याति बढ्ने, उन्नति बढ्ने यस्तो अवस्था पनि तपाईहरुका लागि देखिन्छ र आफन्तजनहरूबाट सहयोग प्राप्त हुने यसरी तपाईहरुका लागि देखिएको छ। अब शनिको गोचर र दृष्टिफलको बारेमा कुरा गरौँ। जस्तै यो वर्ष सातौं भावमा, सप्तम भावमा शनि रहने शास्त्रले भनेका छन्। सप्तमस्ते शनौ नृणाम मार्ग खेदो धनक्षयः। सप्तम भावमै बस्ने हुँदा शनिको प्रभाव व्यवसायमा केही समस्या खडा गराउन सक्नेछ। पारिवारिक समस्या र दाम्पत्य जीवनमा असमझदारीले सताउन सक्छ। विगतका कार्यको प्रायश्चित गर्नु राम्रो हुनेछ। अब दृष्टिफल जस्तै शुभ अशुभ प्रभाव तपाईहरुलाई म यहाँ बताउँदैछु। सप्तम भावमा बसेको शनिले तृतीय, सातौं र दशौं पूर्ण दृष्टिले तपाईहरुका चाहिँ कुन कुन भावमा प्रभाव पर्छ त भन्दा तपाईको नौ भाव भाग्य भाव, तपाईहरुको प्रथम भाव लग्न र चतुर्थ भाव सुखलाई देख्नेछ। अब नौ भावमा जो दृष्टि रहनाले भाग्यमा केही अवरोध आउँछ, काम बन्नु अघि नै मेहनत ज्यादा गर्नुपर्छ, पिताको स्वास्थ्यमा कष्ट, धार्मिक कार्यमा केही अरुचि र ढिलासुस्ती हुन्छ। तपाईहरुको चाहिँ प्रथम भावमा दृष्टि रहनाले अथवा त्यहाँनिर पूर्ण दृष्टि हुनाले बेला बेलामा मानसिक तनाव, भ्रम ज्यादा उत्पन्न हुने, काममा आलस्य आउने, स्वास्थ्यमा विशेष गरी कतै नसा अथवा जोर्नी, हाड जोर्नीसँग सम्बन्धित समस्याहरू आउन सक्छ। चतुर्थ भावमा दृष्टि आमाको स्वास्थ्यमा कष्ट, घरायसी सुख शान्तिमा केही कमी, जग्गा जमिन सवारी साधन आदिको अनावश्यक विवाद झमेला आउन सक्ने यस्तो देखिन्छ। अब राहु छैटौँ भावमा हुँदा मङ्सिर 19 सम्म तपाईहरुलाई अति नै शुभ फल प्राप्ति हुनेछ। षष्ठे राहु गोचरे शत्रुनाशम पदे पदे, जस्तै मार्ग शीर्ष महिना भनेको मङ्सिरसम्म राहु अनुकूल हुनाले शत्रुमाथि विजय प्राप्त हुने, आम्दानीका स्रोतहरू समेत बढ्ने। अब पाँचौँ भावमा जब राहु गइसकेपछि पञ्चमे राहु गोचरे पुत्र कष्टम धनक्षय भनेर भनिएको छ। भनेको पाँचौँ भावमा राहु गइसकेपछि चाहिँ तपाईहरुका स्वास्थ्यमा समस्या, शत्रु बढ्ने, सन्तानमा विद्याको क्षेत्रमा चिन्ता थपिने यस्तो देखिन्छ। केतु 11औं र 12औं भावमा तपाईहरुको रहने देखिन्छ। मङ्सिर 19 पछाडि गुरु र केतुको युति तपाईहरुका लागि देखिन्छ। वर्षको पूर्वार्धमा 12औं भावमा हुँदा अनावश्यक झमेलामा फस्ने, खर्च वृद्धि र मङ्सिर पछाडि 11औं भावमा जाँदा त्यहाँ पहिल्यै बसेको जो बृहस्पति छ त्यसको गुरुको युतिले गर्दा तपाईहरुको केही काम बन्न सक्ने र मङ्सिर पछाडि केही खर्चमा वृद्धि हुने त्यस्तो देखिन्छ। अब हरेक जीवनमा तपाईहरुका लागि विस्तृत फल मैले बताउँदा यो वर्ष तपाईहरुका लागि ठिकै देखिएको छ। गुरु एकादश रहनाले वर्षारम्भमा केही महिनामा प्रशस्तै तपाईहरुलाई राम्रो हुन सक्छ। मार्गशीर्ष महिनामा राहु अनुकूल रहनाले अथवा मार्गशीर्षसम्म त्यहाँ राहु अनुकूल रहनाले आम्दानीका स्रोतहरू बढ्ने, तर वर्षको मध्य भागमा अनावश्यक झमेलामा फस्नुपर्ने, शत्रुबाधा, खर्चमा वृद्धि, मङ्सिर पछि खर्च झनै वृद्धि हुने देखिन्छ। आर्थिक दृष्टिले असार, श्रावण, फाल्गुन, मङ्सिर महिना तपाईहरुका लागि राम्रो हुन्छ। नोकरी र व्यवसायको क्षेत्रमा रहने अथवा रहन चाहनेले नयाँ वर्षको यो समयमा नयाँ कामको थालनी हुनेछ, मान सम्मान प्राप्ति हुनेछ, ख्याति र उन्नति बढ्नेछ। तर शनिका कारण व्यापार व्यवसायमा समस्या खडा हुनेछ। शनिको लग्न भाग्यमा दृष्टि पर्ने हुँदा व्यापारिक साझेदारी र नयाँ काममा निकै विचार पुर्याउनु पर्नेछ। वैदेशिक क्षेत्र जस्तै असोज र चैत महिनामा स्थान परिवर्तन, लामो यात्रा हुने योग छ, जुन वैदेशिक कामका लागि सकारात्मक तपाईहरुका लागि हुन सक्छ। प्रेम सम्बन्ध र दाम्पत्य जीवनको कुरा गर्दा शनिको सप्तम भावमा गोचर र लग्नमा दृष्टि पर्नाले दाम्पत्य जीवन प्रेम सम्बन्धमा चिसोपन वा शङ्का ज्यादा उत्पन्न हुन सक्छ। पारिवारिक समस्याले सताउनेछ, एकअर्कालाई समय दिनु राम्रो हुनेछ। पारिवारिक जीवनको बारेमा कुरा गर्दा वर्षको आरम्भमा परिवारमा माङ्गलिक कार्य हुन सक्छ, आफन्तहरूबाट सहयोग प्राप्ति हुनेछ। शनिको सुख भाव चारौँमा दृष्टि पर्नाले आमाको स्वास्थ्य र घरायसी शान्तिमा केही प्रभाव पर्नेछ। श्रावण भदौमा अनावश्यक खर्च र आफन्तमा मनमुटाव हुने देखिन्छ। अब शिक्षा क्षेत्र बृहस्पतिको राम्रो गोचरको दृष्टि भएको बखतमा ज्ञान वाणी विद्या बुद्धिमा उन्नति हुनेछ। तर मङ्सिर पछाडि पाँचौँ भावमा राहु जाँदा विद्यार्थीहरूको पढाइमा एकाग्रतामा भङ्ग हुनेछ, भ्रम ज्यादा सृजना हुनेछ। स्वास्थ्य र दुर्घटनाको स्थितिको कुरा गर्दा वायु पित्त कफबाट प्रभावित हुनुपर्ने यो वर्ष सरुवा रोगबाट प्रताडित हुनपर्ने सम्भावना ज्यादा। शनिको लग्नमा दृष्टिले जोर्नी नसाको समस्याको विभिन्न कुराहरू अनि मानसिक तनाव, डिप्रेसन, फ्रस्ट्रेसनसँग सम्बन्धित केही अवस्थाहरू, मङ्सिर पछाडि स्वास्थ्यमा समस्या देखिन सक्छ। पुसमा विशेष रोग भएको समय छ। अब महिना अनुसार विशेष फल एकमुष्टमा बताउँदा वैशाख महिनामा पारिवारिक स्वास्थ्यमा अधिक खर्च, जेठमा मानहानि, असारमा सुख र धन मिल्ने, श्रावणमा अनावश्यक खर्च र आफन्तमा मनमुटाव हुने, आर्थिक रूपले शुभ भए पनि खर्च बढी हुने यसरी भन्न खोजिएको हो। भदौमा अनावश्यक खर्च र आफन्तमा मनमुटाव हुने, असोजमा खर्च वृद्धि, लामो यात्रा हुने, कार्तिकमा धननाश र शत्रु भय, मङ्सिरमा सुख र धन मिल्ने, पुसमा रोग भय, माघमा शत्रु वृद्धि, फाल्गुनमा शत्रुनाश, चैतमा स्थान परिवर्तन र लामो यात्राको सम्भावना। आध्यात्मिक र धार्मिक प्रभाव, ग्रहदान गरेमा, सात्विक कार्य गरेमा ठुलो सफलता पनि मिल्न सक्नेछ। सकारात्मक सोच राखेर अगाडि बढेमा तपाईहरुलाई केही हदसम्म राम्रो हुन सक्नेछ। विशेष उपाय जस्तै अब तपाईहरुले ग्रहहरूको शान्ति गर्नुपर्ने देखिन्छ यो वर्षमा। विशेष जस्तै शनि सातौं भावमा रहने यसको उपाय गर्नुपर्छ। पारिवारिक समस्या नभए आउन सक्छ। तपाईहरुले चाहिँ शनिबारको व्रत, पिपलमा चाहिँ जल चढाउने, तोरीको तेलको बत्ती बालिदिने, ओम शम शनैश्चराय नमः प्रत्येक शनिबार 108 पल्ट पूर्वपट्टि फर्किएर जप गर्ने, यी कार्यहरू गर्नुहोला। विगतका कार्यको प्रायश्चित्त गर्ने कर्म गर्नुहोला। बृहस्पति, अब यो वर्षमा तपाईहरूले चाहिँ केही न केही मानहानि धननाशबाट बच्न चाहनुहुन्छ भने भगवान श्री हरि विष्णुको पूजा गर्ने, ओम ह्रीं बृहस्पतये नमः हजुरहरूले प्रत्येक बिहिबार यो मन्त्रको जप गर्ने। राहु पाँचौं भावको उपाय, मङ्सिरपछि सन्तान स्वास्थ्यमा कष्ट नआओस् भन्नका लागि भगवान शिवजीलाई जल चढाउने, राहुको शान्ति गर्ने, ओम राम राहवे नमः यो मन्त्रको जप गर्ने। अब हजुरहरूको राशि स्वामी को उपाय जस्तै बुध हो तपाईहरुको राशि स्वामी, त्यसैले विद्या बुद्धि बढाउन तपाईहरुले बुधबार गाईलाई हरियो घाँस खुवाउने। अब कुण्डलीमा यी ग्रहहरू खराब भएमा यिनीहरूको पूजा गर्नुपर्छ। त्यसका लागि हजुरहरूले पहिले गुरुलाई कुण्डली हेराएर त्यहाँ चाहिँ के कस्ता ग्रहहरूको प्रभाव छ, किनभने कुण्डलीको स्थिति अनुसार नै हामीलाई गोचरमा चलिरहेका ग्रहहरूको चाहिँ फल मिल्ने हुन्छ। काहीँ अशुभ फल हामीलाई मिलिरहेको छ भने शान्ति गरियो भने अशुभ फल मिल्दैन र शुभ ग्रहले दिने शुभ फल हामीलाई मिल्छ र हामी सफल बन्छौँ। सन्तानमा, स्वास्थ्यमा सबैतिर राम्रो हुन सक्छ। हजुरहरूले कुण्डली हामीलाई हेराउन चाहनुहुन्छ भने पनि वाट्सएपमा अथवा फेसबुकमा टिकाराम पौडेल अफिसियल फेसबुकमा पनि जोडिएर हेराउन सक्नुहुनेछ। र हजुरहरूले ग्रह शान्ति गर्न पर्यो भने पनि जोडिन सक्नुहुनेछ। के नगर्ने त भन्दा आवेगमा तपाईहरुले पनि छिटो निर्णय नलिने, व्यापारिक साझेदारीमा आँखा चिम्लिएर विश्वास नगर्ने यो वर्षमा। भाग्यशाली महिना असार, श्रावण, फाल्गुन र मङ्सिर। अब निष्कर्ष अन्तिममा सबै कुराहरूलाई एकमुष्ट म बताउँदैछु। कन्या राशि हुने महानुभावहरूका लागि यो वर्ष गुरु एकादश रहनाले वर्षारम्भमा केही महिनामा प्रशस्तै राम्रो हुन सक्ने, नयाँ कामको थालनी हुन सक्ने, मङ्सिरसम्म राहु अनुकूल रहनाले शत्रुमाथि विजय प्राप्त गर्न सकिन्छ। तर शनिका कारण व्यापार व्यवसायमा समस्या खडा हुने र पारिवारिक समस्याले सताउने, शनिको दृष्टिका कारणले केही सङ्घर्ष ढिला सुस्ती भने हुनेछ। मङ्सिरपछि खर्चमा वृद्धि, स्वास्थ्यमा समस्या, शत्रु बढ्ने, कुण्डलीमा यी ग्रहहरू खराब भएमा यिनको पूजा जप गरे तपाईहरुलाई यी अशुभ फलहरू मिल्दैन। खराब कुसङ्गतबाट बच्ने, विशेष तपाईहरुले पनि यो कुरामा चाहिँ विचार पुर्याउने, सात्विक कार्यमा अगाडि बढ्ने अनि तपाईहरुलाई राम्रो हुन्छ। हजुरहरूलाई यो राशिफल उपयोगी लाग्यो भने लाइक, सेयर र च्यानल सब्सक्राइब गर्नुहोला। अर्को भिडियोमा फेरि हामी भेट्नेछौँ।